आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाइँदैछ। मुलुकमा जुहानीय राणा शासन रहेका बेला प्रजातन्त्र ल्याउन आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीको सम्झनामा यो दिवस मनाउने गरिन्छ। शहीदको त्यो बलिदानको प्रेरणाले सुरु भएको क्रान्तिको बलमा त्यसको 10 वर्षपछि विक्रमसम्मत 2007मा नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। यसै क्रममा त्यसअघि र त्यसपछि देश, लोकतन्त्र, गणतन्त्रका लागि ज्यानको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञातहरूलाई पनि सम्झने गरिन्छ। यस वर्षको शहीद दिवसमा बिहानै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि राज्यका पदाधिकारी, विभिन्न राजनीतिक दलका नेतासम्मले शहीदको बलिदानीलाई स्मरण गरेर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गर्दै अब मुलुक उन्नत बनाउने जिम्मेवारी आफूहरूको काँधमा आएको बताएका छन्। शहीद दिवसका अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्ण हत्या गरेको 85 वर्ष भएको छ, बालेनले भनेका छन्। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पूरा हुन नसकेको उनले बताएका छन्। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेन्जी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो, बालेनले भनेका छन्। अहिले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढेको बालेनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ। यी शहीदहरूको बलिदानीलाई बेवास्ता गर्ने छुट अब हामी कसैलाई छैन। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पूरा गर्ने। अब सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय रहेको उनले भनेका छन्। फेरि कसैले शहीद बन्नु नपरोस्, सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, बालेनले लेखेका छन्। बालेन आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका लागि घोषणा गरेको छ। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र संकल्पका कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताएकी छन्। साथै उनले अब कुनै आमाको काख फेरि रित्तन नपरोस् भन्ने कामना गरेकी छन्। प्रधानमन्त्री कार्कीले शहीद दिवसका अवसरमा जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, उहाँहरूको साहस, चेतना र संकल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै आमाको काख फेरि रित्तन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशामा उठेको जेन्जी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि नमन। नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबैप्रति उनले श्रद्धाञ्जली व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले सन्देशमा शासकीय मूल्य, नैतिकता र नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासकको स्मरणमा सदा रहनुपर्नेमा जोड दिएकी छन्। यस अवसरमा राष्ट्रपति पौडेलले नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन सबैसँग आग्रह गरेका छन्। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा सामन्ती, निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका विभिन्न आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाहरूप्रति सम्झना गर्दै हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ, राष्ट्रपतिले सन्देश मार्फत भनेका छन्। महान शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने विश्वास लिएको छु। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीदको बलिदान र कम्युनिस्ट काङ्ग्रेसको आन्दोलनको उपज आजको लोकतान्त्रिक अधिकार रहेको टिप्पणी गरेका छन्। फेसबुक मार्फत जारी सन्देशमा उनले भनेका छन्, आजको समयमा उभिएर हेर्दा यो दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो लाग्छ, तर अलि अगाडिको समय कस्तो थियो भनेर हेर्ने हो भने हामीले अहिले उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भएको भन्ने थाहा पाउँछौँ। निरङ्कुश र जहानीय शासनको ठाउँमा आजको लोकतान्त्रिक अधिकार स्थापित गर्ने आन्दोलनको बिउ शहीदको बलिदानबाट रोपिएको उनले उल्लेख गरेका छन्। त्यसपछि कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको उपज हो आज समाजले पाएको लोकतान्त्रिक अधिकार। यस ऐतिहासिक विरासतलाई स्मरण गर्दै अमर शहीदहरू दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, उनले भनेका छन्। अमर शहीदको बलिदानीको मूल्य कसैले नभुल्ने बताउँदै उनले राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षा गरिने बताएका छन्। ओलीलाई नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेको छ। उनी झापा 5बाट उम्मेद्वार बनेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले शहीदहरूले देखाएको बाटोमा हिँड्न सबैले प्रण गर्नुपर्ने उल्लेख गरेका छन्। उनले नेपाली जनताको अधिकार र स्वतन्त्रताका लागि लडेका 2007 सालको जनक्रान्ति अघिदेखि 2082को जेनजी विद्रोहसम्मको इतिहास सम्झेका छन्। शहीद दिवसका अवसरमा जारी सभापति थापाको सन्देशमा संविधान सभाबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा लिपिबद्ध जनअधिकारलाई प्रभावकारी कार्यान्वयन र समय सापेक्ष परिमार्जन गर्नुपर्ने उल्लेख छ। गगनलाई पनि नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेको छ। उनी सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै विक्रम सम्वत 1997मा चारैजनालाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। राणा शासनले त्यो वर्षको माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकुस्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, माघ 16 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। यसैबीच वर्तमान अन्तरिम चुनावी सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवस मनाउने निर्णय गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र अव्यवस्था विरुद्ध गत नवयुवा पुस्ताले भदौ 23 गतेदेखि स्वतःस्फूर्त सुरु गरेको प्रदर्शनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। 2 दिनसम्म चलेको आन्दोलनको क्रममा 77 जनाको ज्यान गएको थियो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको चुनावी सरकारको मङ्सिर 15 गते बसेको मन्त्रिपरिषद बैठकले भदौ 23 गतेलाई जेनजी शहीद दिवस मनाउने निर्णय गरेको हो।